पूर्वी लमजुङको दुवारमा यही माघ 1 गतेबाट खुला नकआउट फुटबल प्रतियोगिता 2075 हुने भएको छ। बिहिबार बेसी सहरमा पत्रकार सम्मेलन कार्यक्रमको आयोजना गरी प्रतियोगिता हुने बारे जानकारी गराइएको हो। आयोजक पारेदेवी युवा क्लब दुवारले प्रत्येक वर्ष माघे संक्रान्ति पर्वको अवसर पारेर प्रतियोगिताको आयोजना गर्दै आएको छ। लमजुङ जिल्लामा फुटबल खेलको विकास, विस्तार र खेलाडीको प्रतिभा उजागर गर्ने उद्देश्यले प्रत्येक वर्ष खेल सञ्चालन गर्दै आएको आयोजकले जनाएको छ। नवौं खुल्ला नकआउट फुटबल प्रतियोगिता 2075 को प्रथम पुरस्कार राशि नगद रु 1 लाख, ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ। प्रतियोगितामा दोस्रो हुने टिमलाई नगद रु 50,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने भएको छ भने सेमिफाइनलको उपविजेता दुई टिमलाई नगद रु 15-15 हजार रुपैयाँ, उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्तालाई नगद 5-5 हजार र ट्रफी प्रदान गरिने भएको छ। यस्तै अनुशासित टिमलाई नगद 5,000 सहित प्रमाणपत्र, ट्रफी प्रदान गरिने आयोजकले जनाएको छ। अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष महिलाहरूलाई खेलकुद क्षेत्रमा अगाडि बढाउने उद्देश्यले महिला फुटबल प्रतियोगिताको पनि आयोजना गरिएको छ। महिला फुटबल प्रतियोगितातर्फ प्रथम पुरस्कार नगद रु 20,000, मेडल र प्रमाणपत्र, द्वितीय पुरस्कार नगद रु 10,000, मेडल र प्रमाणपत्र, उत्कृष्ट खेलाडीलाई रु 1,000 र प्रमाणपत्र, सर्वाधिक गोलकर्तालाई नगद रु 1,000 र प्रमाणपत्र प्रदान गरिने भएको छ। महिलाहरूतर्फ टिम दर्ता शुल्क नगद रु 2,000 रहेको छ। साथै छेलो तथा डोरी तान्ने प्रतियोगिता पनि रहेको आयोजकले जनाएको छ। प्रतियोगितामा सहभागी हुन चाहने समूहले पौष 29 गतेसम्म टिम दर्ता गराउनु पर्ने आयोजक पारेदेवी युवा क्लबका खेल संयोजक तारा गुरुङले जानकारी दिनुभयो। बी डिभिजन राष्ट्रिय प्रतियोगिता जितेको पारेदेवी युवा क्लबले जिल्लाबाट खेलाडी उत्पादनमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको क्लबले 11 साइजको फुटबल मैदानमा खेल खेलाउँदै आएको छ। खेल पारेदेवी रङ्गशाला दुवारको खेल मैदानमा हुनेछ। लमजुङ सदरमुकाम बेसी सहरमा सञ्चालन भइरहेको 27औं संस्करणको राष्ट्रव्यापी खुला फुटबल प्रतियोगिता अन्तर्गत बिहिबार सेमिफाइनलको दुई खेल सम्पन्न भएको छ। आयोजक त्रिवेणी युवा क्लब र कास्की 11 कास्की बीच भएको सेमिफाइनलको पहिलो खेलमा 0 विरुद्ध 2 गोल गर्दै आयोजक त्रिवेणी युवा क्लब फाइनलमा प्रवेश गरेको छ। त्यसैगरी बुद्ध युथ क्लब भोजवार र सुन्दर बजार फुटबल क्लब सुन्दर बजार बीच भएको दोस्रो खेलमा समय अवधिभर कुनै पनि टिमबाट गोल हुन नसकेपछि टाइब्रेकरमा 3 विरुद्ध 4 गोल गर्दै सुन्दर बजार फुटबल क्लब सुन्दर बजारले फाइनलको यात्रा तय गरेको छ। शुक्रबार फाइनल खेल दिउँसो 1 बजे बाजागाजा सहित नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङबाट पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा 20 टिमको सहभागिता रहेको थियो। फुटबल प्रतियोगितामा प्रथम हुनेलाई नगद रु 3 लाख, द्वितीय हुनेलाई 1,50,000 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताका उपविजेता दुई टिमलाई 50-50 हजार पुरस्कार राशि राखिएको क्लबका सचिव प्रवीण वाग्लेले जानकारी दिनुभयो। जिल्लामा खेलको विकास र प्रवर्धन गरेर व्यावसायीकरण गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको क्लबले जनाएको छ। प्रतियोगिता आयोजना गर्दा ओझेलमा परेका प्रतिभाशाली खेलाडीको प्रतिभा उजागर हुने साथै प्रतिस्पर्धामा विकास हुने क्लबका अध्यक्ष सृजन श्रेष्ठले जानकारी दिनुभयो।